दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2082 साल मंसिर महिनाको 1 गते सोमबार, यसपिसम्म 2025 नोभेम्बर 17 तारिक। यसैगरी आज मंसिर कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारले पनि जनताले सोचे अनुसार काम गर्न नसक्दा यति बेला आलोचित भएको छ। विभिन्न पुराना दलहरूले विरोध गरिरहेका छन् भने कतिपयले सरकार विरुद्ध जनआन्दोलनको तयारी गरेका छन्। कतै राजा चाहियो भनेर माग बढ्न थालेको छ भने कतै आफ्नै पार्टी छोडेर अर्को पार्टीमा मिसिने ट्रेन चलेको छ भने यता चुनावको नाममा विभिन्न दल दर्ता गर्ने क्रम पनि जारी रहेको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवाको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। केपी ओली र लेखकलाई किन पक्राउ नगरिएको भन्ने प्रसङ्गबाट। राष्ट्रिय जेनजी युवा एकता मञ्चले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजदेखि भ्रष्टाचारका फाइल तत्काल खोल्न वर्तमान सरकारसँग माग गरेको छ। मञ्चले आइतबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी जेनजीको मर्म अनुसार सरकारले काम अगाडि नबढाए आन्दोलन गर्ने चेतावनी दिएको छ। मञ्चका संयोजक इन्द्रबहादुर शाहले वर्तमान सरकारले आफूहरूको भावना विपरीत भ्रष्टाचारीहरूको संरक्षण गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्नुपर्ने माग राखेका छन्। शाहले जेनजी विद्रोहको मुख्य माग नै कुशासन र भ्रष्टाचार निर्मूल पार्ने भएको बताउँदै तत्काल 2046 पछिका सबै उच्च पदस्थ नेता तथा कर्मचारीको फाइल खोलेर जेल कोच्नुपर्छ, नत्र हामी पुनः सडकमा उत्रन बाध्य हुनेछौँ उनको भनाइ रहेको छ। जीवन बुढाले जेनजीलाई ताकी ताकी गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्राउ गरेर तत्काल कारबाही गर्न माग गरेका छन्। जेनजी वीरेन्द्र साईले हुम्लाबाट पनि प्रतिनिधित्व गर्ने घाइते जेनजीहरूलाई सरकार र सम्बन्धित पक्षले वास्ता नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। जेनजी हर्कबहादुर बुढाले वर्तमान सरकारले जेनजीको मर्म अनुसार काम नगर्ने हो भने तत्काल राजीनामा दिनुपर्ने धारणा राखेका छन्। हामी नेपालका संयोजक तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ र सुमना श्रेष्ठलाई एक ठाउँमा उभिन अपिल गरेका छन्। उनले जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि आफूले पहल गरेको उल्लेख गर्दै यस्तो आह्वान गरेका हुन्। देशले यतिबेला वैकल्पिक नागरिक शक्ति खोजेको उनको बुझाइरहेको छ। फेसबुक मार्फत उनले नयाँ भनिएकाहरूलाई एक ठाउँमा उभिन भनेका छन्। उनले फेसबुक मार्फत यस्तो लेखेका छन्, हामी सम्पूर्ण नेपाली जनताको एउटै चाहना छ, तपाईहरू सबै एकै ठाउँमा सँगै उभिनुपर्छ। जसरी गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको थियो, त्यही गोर्खा मन्दिरबाट हामी आशीर्वाद लिएर यो अभियान सुरु गर्नेछौँ। राष्ट्रको हितको लागि, आगामी पुस्ताको भविष्यको लागि हामी सार्वजनिक रूपमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाल साथै समाजमा मन जितेका व्यक्तिलाई आह्वान गर्न चाहन्छौँ। हामी सम्पूर्ण नेपाली जनताको एउटै चाहना रहेको छ, तपाईहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्, जसरी गोर्खाबाट एकताको सुरु भएको थियो, उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सोभिता गौतमले कानुनको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेमाथि आक्रमण भएको बताएकी छन्। ललितपुरमा आयोजित कार्यक्रममा पार्टीकी नेत्री गौतमले नेपाली जनतामा रासोपाको चर्चा बढेपछि यसलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरिएको बताएकी हुन्। उनले भनिन्, सही बाटो हिँड्न सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्, त्यो कसरी हुन्छ भन्ने कुरामा उदाहरण रवि लामिछाने नै हुनुहुन्छ। रासोपाले नेपाली जनताको कुरा उठाउन थालेपछि र जनतामा रासोपाको चर्चा हुन थालेपछि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँहरूले अब रवि लामिछानेलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर आक्रमण गर्नुभयो, गौतमको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आफू र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सक्ने आशंका व्यक्त गरेका छन्। आइतबार गुण्डो स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँग संवाद गरेका उनले सरकारले लेखक र आफूलाई गिरफ्तार गर्नु नै सुशासन ठानिरहेको बताए। पूर्व नेतृत्वकर्ता समेत रहेका ओलीले सरकारले आफू र लेखकलाई गिरफ्तारी गर्नको लागि जेनजीहरू सङ्गठित गर्ने, उनीहरूलाई मागपत्र लेखिदिने, जेनजीहरूले मागपत्र बुझाएर दबाब दिए भन्ने भरम फैलाउने जस्ता काम भइरहेको बताए। आफू र लेखकलाई पक्राउ गर्न जेनजीहरूले सरकारलाई दबाब दिए पनि ड्रामा तयार गरिएको अध्यक्ष ओलीले बताए। वर्तमान सरकारले बिना पैसाको नाटक मञ्चन गरिरहेको अध्यक्ष ओलीको टिप्पणी रहेको छ। उनले आफूहरूले बिना पैसा असंवैधानिक सरकारको तमासा हेर्न बाध्य बनेको टिप्पणी गरेका ओलीले वर्तमान सरकारलाई निर्वाचन गराउने अधिकार नै नभएको बताए। उनले एमाले निर्वाचनबाट नभागोस् भन्ने गरिएको भन्दै एमाले निर्वाचन गराउनु पर्छ भन्ने पक्षमा रहेको दावी गरे। देशको सबैभन्दा ठूलो र मजबुत पार्टी निर्वाचनबाट कहिल्यै नभाग्ने उनको भनाइरहेको छ। यति धेरै हतियार लुटिएको, धेरै कैदीबन्दीहरू फरार रहेको समयमा निर्वाचन हुन नसक्ने उनको भनाइ रहेको छ। अहिलेको सरकारसँग निर्वाचन गराउने के को हक छ, उनले प्रश्न गरेका छन्। उनले भने, कतिपय साथीहरूले भनेको सुनिन्छ चुनावको लागि भाग्ने होइन नेकपा एमाले भनिरहनु पर्छ र भने देशको सबैभन्दा ठूलो सबैभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, त्यस्ता लुते कुरा गरिरहनु पर्दैन, गर्ने होइन। चुनाव भए हामी चुनाव गराउन चाहन्छौँ, तर यत्रा हतियार बाहिर, यत्रा कैदीबन्दीहरू बाहिर रहेका छन्। यस्तो सरकार असंवैधानिक सरकार, योसँग चुनाव गराउने हक छैन। अध्यक्ष ओलीले सबैले तत्काल विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री लेखराज भट्टले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई हटाएर एमालेको नेतृत्वमा नयाँ सरकार बनाउने घोषणा गरेका छन्। त्यसको लागि आवश्यक परे आगो बाल्ने सम्मको चेतावनी दिएका छन्। एमाले कैलालीले आयोजना गरेको विशाल जनसभा कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले एमालेको बटम लाइन नै संसद पुनर्स्थापना भएकाले त्यसको लागि सशक्त आन्दोलन गर्ने सम्मको चेतावनी दिएका छन्। उनले भने, तपाई हामी सबै एमालेका समर्थकहरू, पार्टी सदस्यहरू, नयाँ कार्यकर्ताहरू गाउँ गाउँ जानुपर्छ, टोल टोल जानुपर्छ, आम जनतालाई सचेत पार्नुपर्छ र यो असंवैधानिक सरकारको विरुद्ध अब आगो बाल्नुपर्छ। अब सङ्घर्ष गरेरै अहिलेको सरकारलाई सत्ताच्युत गर्नुपर्छ, उनको भनाइ रहेको थियो। जेनजी पुस्ताको आन्दोलनपछि निष्क्रिय देखिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सिङ्गापुरबाट फर्किए लगतै राजनीतिक सक्रियता बढाएका छन्। गत भदौ 24 गते जेनजी पुस्ताको आन्दोलनको क्रममा बुढानीलकण्ठ स्थित आफ्नै निवासमा साङ्घातिक आक्रमणमा परेका देउवा दम्पति एक महिनाको उपचारपछि गत शुक्रबार सिङ्गापुरबाट स्वदेश फर्किएका हुन्। सिङ्गापुर जानु अघि उनीहरूको नेपालमै उपचार भएको थियो। यसबीचमा देखिएर राजनीतिक गतिविधि नबढाएका देउवा सिङ्गापुरबाट फर्किए लगतै आफू पक्षधरका नेताहरूलाई आफ्नै निवासमा बोलाएर राजनीतिक विषयमा छलफल गरेका हुन्। जेनजीको आन्दोलनको क्रममा देउवा दम्पति साङ्घातिक आक्रमणमा परे भने उनीहरूको निवासमा पनि आगजनी गरिएको थियो। यसपछि भाडाको घरमा सरेका देउवाले सोही निवासमा बोलाएर डाक्टर प्रकाश शरण महत, एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीसँग राजनीतिक विषयमा छलफल गरेका हुन्। काङ्ग्रेसभित्र आसन्न संघीय संसद सदस्यको निर्वाचन अघि कि पछि पार्टीको महाधिवेशन गर्ने भन्ने विषयले विवाद बढिरहेको छ। सो क्रममा सभापति देउवाले पार्टीभित्रको विवाद मिलाएर निर्वाचनमा होमिनु पर्ने बताएका छन्। देउवा निवास पुगेका एक नेताका अनुसार निर्वाचन पछि नै महाधिवेशन गर्न उपयुक्त हुने विचारमा देउवा रहेका छन्। काङ्ग्रेसमा संस्थापन पक्षका शीर्ष नेताहरू निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएका छन् भने इतर समूह निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने अडानमा रहेका छन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले सरकार छोड्ने तयारी गरेका छन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कैलालीका उपाध्यायलाई पार्टीको संयोजक बनाएर 51 सदस्यीय कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र प्राप्त भएको छैन। तर यसबीचमा विभिन्न दल, समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब घिसिङले चाँडै सरकार छोड्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सञ्जीव भट्टराईका अनुसार यसबीचमा धेरै व्यक्ति र केही दलकै शीर्ष नेताहरू पनि जोडिन खोजिरहेका छन्, तर उनीहरू सबैले घिसिङले सरकार छोड्नुपर्ने शर्त राखेका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि राजनीतिक दल खोलेका छन्। उनको नेतृत्वमा नागरिक बचाउ दल गठन गरिएको छ। 27 जनाको केन्द्रीय समितिसहित निर्वाचन आयोगमा नागरिक बचाउ दल दर्ताको निवेदन बुझाइएको छ। यद्यपि समितिमा प्रसाईको नाम भने छैन। पार्टीको सभापतिमा झापाका 50 वर्षीय माधव प्रसाद खतिवड़ालाई प्रस्ताव गरिएको छ भने उपसभापतिमा काठमाडौँका ईश्वरी प्रसाद भट्टराई र देवी प्रसाद सङ्ग्रौलाको नाम रहेको छ। महामन्त्रीमा झापाका प्रेमकुमार थामसुवाङ तथा सहमहामन्त्रीमा नवलपरासी पूर्वका विष्णु बोहरा छेत्रीलाई प्रस्ताव गरिएको छ। कोषाध्यक्षमा मोरङकी सुषमा रेग्मी रिजाल र प्रवक्तामा पाल्पाका प्रेम थापा मगरलाई राखिएको छ। यो पार्टीले माथि सेतो, तल रातो र बीचमा तारा अङ्कित चारकुने झण्डा प्रस्ताव गरेको छ। चुनाव चिन्ह भने मान्छेको जोडी पाइला प्रस्ताव गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नीतिले मात्र देश नबन्ने, त्यसको लागि श्रमदान गर्नुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले सामाजिक सञ्जाल फेसबुक मार्फत कलमले मात्र मुलुक नबन्ने बताउँदै त्यसको लागि औजार चलाउनु पर्ने बताएका हुन्। अरू कार्यकर्ता बनाउँछन्, हामी श्रमदाता, अरू पार्टी बनाउँछन्, हामी देश। 3 करोड नेपालीको रहेको छ, करोडको हात चलाउनु पर्छ एकसाथ। उनले लेखेका छन्, कलमले मात्र बन्दैन देश, औजार चलाउनु पर्छ, नीतिले मात्र बन्दैन देश, श्रमदान गर्नुपर्छ। साम्पाङले झटारो हानेका छन्। दीननाथ घिमिरे नेतृत्वको नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले देश बचाउन संवैधानिक हिन्दू राज संस्था र कार्यकारी प्रधानमन्त्री चुन्ने प्रणालीको माग गरेको छ। आइतबार राजधानीको सम्भार डबलीमा पत्रकार सम्मेलन गरी 2063 सालमा तत्कालीन राजासँग दलहरूले गरेको सहमति कार्यान्वयन नभए चुनाव फागुन 21मा हुन नदिने चेतावनी दिएका छन्। मञ्चका अध्यक्ष दीननाथ घिमिरेले नेपालमा बारम्बार राजनीतिक परिवर्तन भए पनि देश एकपछि अर्को गर्दै झन्झन परनिर्भरतातिर जानु दुखद भएको बताए। आफूहरूको मञ्चले देशभक्तहरूलाई एक बनाएर संवैधानिक हिन्दू राज संस्था सहितको पूर्ण प्रजातन्त्रको लागि अभियान चलाउने बताए। बदलिन्दो परिस्थिति अनुसार दल विशेष र देशभक्तहरूलाई निषेध हुने गरी ल्याइने कुनै पनि किसिमको व्यवस्था स्वीकार्य नहुने बताएका छन्। घिमिरेले जेनजी विद्रोहसम्म आइपुग्दा देशमा विदेशीको नाङ्गो हस्तक्षेप झन बढेको बताउँदै देशको राष्ट्रिय एकता, संविधानको परिपालक, राष्ट्रिय भू अखण्डतालाई सुनिश्चित गर्न हिन्दू राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जरुरी देखिएको बताए। मञ्चका महासचिव विनोद देव पन्तले देशलाई आत्मनिर्भर बनाउने सार्वजनिक उद्योग धन्दा र राष्ट्रिय सार्वभौमिकता बहुदलीय व्यवस्थामा झन लिलाम हुने क्रममा बढेको दावी गरेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति असंवैधानिक रहेको भन्दै विरोध जनाउँदै आएको मधेस प्रदेशका 7 राजनीतिक दलहरूले आइतबार पनि राष्ट्रिय झण्डासहित प्रदर्शन गरेका छन्। जनकपुर धाम स्थित मधेस भवन अगाडि सडकमै बसेर 7 राजनीतिक दलका सांसद, नेता तथा कार्यकर्ताहरू बिहानैदेखि शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। जसपा नेपाल, लोसपा, नेकपा माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, नेपाली काङ्ग्रेस र जनमत पार्टीका सांसद, नेता एवं कार्यकर्ताहरूले मुख्यमन्त्री यादव र सभामुख रामचन्द्र मण्डल विरुद्ध नारा लगाउँदै विरोध गरेका हुन्। अन्य प्रदेशहरूमा पनि समान परिस्थितिको मुद्दाको नजिर अनुसार पनि आफूहरूको जित हुनेमा विश्वस्त रहेको सांसद परमेश्वर शाहले बताएका छन्। यदि सरोज कुमार यादवलाई नै मुख्यमन्त्री ठहर गरेमा प्रदेश सभामा विश्वासको मत दिने बेला उनको फैसला हुने सांसद शाहले बताएका छन्। मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्दै महोत्तरीको एक होटलमा शपथ खुवाएका थिए। त्यसको विरोध गर्दै 7 राजनीतिक दलहरूले निरन्तर विरोध गर्दै आएका छन् भने अदालतमा रिट समेत जारी गरेका थिए। सर्वोच्च अदालतले आइतबारको लागि पेशी तोकेको थियो, तर आजको लागि सारिएको छ। सम्पूर्ण कागजात सहित सबै पक्षलाई छलफलको लागि बोलाइएको थियो। नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध शिक्षा, व्यापार, विकास तथा संस्कृति जस्ता क्षेत्रमा सहकारीद्वारा फैलिएको प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। अस्ट्रेलियाको दौत्य सम्बन्ध स्थापनाको 65 वर्षको उपलक्ष्यमा नेपाल स्थित अस्ट्रेलियाली दूतावासद्वारा आयोजना विशेष स्वागत कार्यक्रममा बोलेकी कार्कीले अस्ट्रेलियासँगको मित्रता नेपालको लागि विशेष महत्त्व रहेको बताइन्। 6 दशक भन्दा लामो नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध शिक्षा, व्यापार, विकास तथा संस्कृति जस्ता क्षेत्रमा सहकारी फैलिएको छ। नेपालमा अस्ट्रेलियाको निरन्तरको विकास सहयोग हाम्रो लोकतन्त्र र समावेशी रूपान्तरणको यात्रामा अस्ट्रेलियाले पुर्याएको निष्ठापूर्ण साथले गर्दा पनि अस्ट्रेलियासँगको मित्रता हाम्रो लागि विशेष महत्त्वको रहेको छ, कार्कीको भनाइ रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पुस्ताको भावना अनुसार काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। आइतबार गृह मन्त्रालयमा आयोजित गृह सचिव बैठकमा अर्यालले सो निर्देशन दिएका हुन्। मन्त्री अर्यालले सम्पूर्ण कर्मचारीले एक्टिभिस्ट जसरी जिम्मेवारी निर्वाह गरी सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताए। अहिलेको सरकार निर्वाचन गराउने सरकार भएको हुनाले चुनावलाई अझ बढी सहभागितामूलक बनाएर जनतालाई आफ्नो मताधिकारको सुनिश्चितता कायम गर्ने गरी जिम्मेवार वहन गर्न निर्देशन दिएका हुन्। उनले परिवर्तनको अनुभूति महसुस गर्ने गरी सेवा प्रवाहमा लाग्न सबै कर्मचारीलाई निर्देशन दिएका छन्। बैठकमा अर्यालले जेनजी आन्दोलनका घाइतेहरूलाई फिल्डमै राहत कार्ड वितरण गर्न निर्देशन दिएका छन्। बैठकमा गृह सचिव रामेश्वर दंगालले राष्ट्रिय परिचय पत्र नियमावली, सशस्त्र प्रहरी नियमावली र नागरिकता नियमावली परिमार्जन गर्ने काम अन्तिम चरणमा पुगेको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनपछि उपत्यकाभित्रका हिरासत कक्षको अवस्थाबारे अनुगमन गरेको छ। आयोगले कार्तिक 27 र 28 गते उपत्यकाभित्रका हिरासत कक्षको अनुगमन गरेको थियो। काठमाडौँको सोह्रखुट्टे, स्वयम्भू, कोटेश्वर, सिंहदरबार, महाराजगञ्ज र कालीमाटी स्थित प्रहरी वृत्तहरू, ललितपुरको जिल्ला प्रहरी परिसर तथा सात दोबाटो वृत्त र भक्तपुरको जिल्ला प्रहरी परिसर, जगाती, मध्यपुर र ठिमी स्थित प्रहरी वृत्तका हिरासतमा रहेका थुनुवाहरूको मानव अधिकार अवस्था र हिरासतको भौतिक संरचनाको अवस्था लगायतका विषयमा स्थलगत अनुगमन गरिएको छ। आयोगका प्रदेश तथा प्रदेश शाखा कार्यालयहरूबाट समेत उपत्यका बाहिरका जिल्लामा रहेका हिरासत कक्षहरूको अनुगमन सुरु गरिएको छ। आन्दोलनपछि पक्राउ गरिएका जेनजी प्रदर्शनकारीहरूलाई स्वास्थ्य परीक्षण गरिएको पाइए तापनि हिरासतमा रहेका शौचालय तथा सरसफाईको अभावको कारण दुर्गन्ध आएको र केहीले आफूलाई पक्राउ गर्दा पक्राउ पुर्जी नदिएको आयोगका टोली समक्ष गुनासो गरेका छन्। केही हिरासतमा महिला कक्षको अभाव रहेको र भौतिक संरचनाहरूको अभाव रहेको लगायतका जानकारीहरू अनुगमनबाट देखिएको आयोगले जनाएको छ। जेनजी प्रदर्शनको क्रममा हिरासतबाट भागेका थुनुवाहरू र लुटिएका हतियारहरू फिर्ता नहुँदा शान्ति सुरक्षामा चुनौती थपिएको पाइएको छ। जेनजी प्रदर्शनको क्रममा क्षति पुगेका भौतिक संरचना निर्माण गर्न र हिरासतमा रहेका थुनुवाहरूको लागि अति आवश्यक सामग्रीहरूको लागि समेत बजेट अभाव रहेको जानकारी प्राप्त भएको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताएका छन्। आयोगले हिरासतमा यी समग्र समस्याहरूको समाधानमा गम्भीर हुन सरकारलाई आग्रह गरेको छ। जिल्ला अदालत काठमाडौँले महाराजगञ्जमा प्रहरी जवान उत्तम थापाको हत्या आरोपी 4 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। जिल्ला न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले आइतबार प्रहरी जवान थापा हत्याका आरोपी गोर्खाका 22 वर्षीय सोम गुरुङ, तनहुँ घर भएका 21 वर्षीय राजीव गुरुङ र पर्सा घर भएका 20 वर्षीय युनिक श्रेष्ठसँगै सिन्धुलीका 19 वर्षीय विनोद कार्कीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनको क्रममा महाराजगञ्ज प्रहरी वृत्तमा प्रदर्शनकारीको आक्रमणबाट असै मिलन राई र जवान उत्तम थापाले ज्यान गुमाएका थिए। प्रहरीको हत्यामा संलग्न 4 जना आरोपीहरू यसअघि पनि पूर्वपक्षको लागि कारागार चलान भएका थिए। यसअघि काठमाडौँ जिल्ला अदालतको आदेशपछि कारागार चलान हुनेहरूमा युवराज क्यापछाकी, सोनाम तामाङ भन्ने बुद्धिलाल थिङ, होमप्रसाद पौडेल र टीकाराम विक रहेका छन्। काभ्रेको रोसी गाउँपालिका घर भएर बालोटार बस्ने 28 वर्षीय क्यापछाकी र मकवानपुरको थाहा नगरपालिका 7 घर भएर चन्द्रगिरी बस्ने 21 वर्षीय थिङले जवान उत्तम थापालाई कुटेर हत्या गरेको प्रहरी अनुसन्धान निष्कर्ष रहेको थियो। सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 4 घर भएर धुम्बाराई बस्ने 62 वर्षीय पौडेल र उदयपुरको चौदण्डीगढी नगरपालिका 10 हडिया घर भएर बालकुमारी बस्ने 28 वर्षीय टीकाराम विकले असै राईको हत्या गरेको अनुसन्धानमा खुलेपछि प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको थियो। नेपाली कांग्रेसले पार्टी प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा नजाने जानकारी सभामुख देवराज घिमिरेलाई गराएको छ। आइतबार विघटित प्रतिनिधि सभाका सभामुख घिमिरेलाई कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भेटेका थिए। भेटको क्रममा घिमिरेले पार्टीमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा एकमत नभएकाले त्यसमा जान नसकिने बताएका हुन्। अनौपचारिक भेटमा घिमिरेले पार्टीभित्र इतर समूह र महामन्त्री गगन थापाले पुनर्स्थापनामा जान नमानेकाले पार्टीले पुनर्स्थापनामा जाने निर्णय नगर्ने जानकारी गराएका हुन्। घिमिरेले सभामुखसँग भेटेपछि पार्टीका नेताहरूलाई कांग्रेसले पुनर्स्थापनाको पक्षमा निर्णय नलिने जानकारी सभामुख घिमिरेलाई दिएका हुन्। एमालेका प्रमुख सचेतक बर्तौलाले सभामुखसँगको भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जानकारी दिएका हुन्। सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले घिमिरे र बर्तौलाले सभामुखलाई भेटेको बताउँदै कुराकानीको विषयमा भने आफूलाई जानकारी नभएको बताएका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले एमालेको कारण मधेस अशान्त भएको भन्दै तमासा बन्द गर्न चेतावनी दिएका छन्। एमाले देशलाई सुनियोजित तवरले अस्थिर र असुरक्षित बनाउने प्रयत्न गरेको भन्दै जनस्तरबाटै प्रतिकार गरिनुपर्ने शाहको भनाई रहेको छ। मुख्यमन्त्रीको असंवैधानिक तवरले भएको नियुक्तिमा एमाले आफ्नो कोटामा नियुक्त भएकी प्रदेश प्रमुखलाई दुरुपयोग गरी डान्स बारमा शपथ खुवाउने काम गराएर सिङ्गो मधेसको बदनाम गराएको उनको आरोप रहेको छ। बाराको जितपुर सिमरा स्थित इच्छा होटेलमा आइतबार पार्टीद्वारा आयोजित कार्यक्रममा बोलेका उनले एमालेकै कारण देश एकपछि अर्को अप्ठ्यारोमा परेको भन्दै अब जनस्तरबाटै प्रतिकार गरिनुपर्ने बताए। गलत संविधान र व्यवस्थाको कारण नै आज देशको अवस्था नाजुक बनेको र एकपछि अर्को गरेर देश सङ्कटको भुमरीमा परेको उनको दाबी रहेको छ। जेनजी आन्दोलनमा बर्बरता अपनाउने र दमन गर्नेहरूलाई अहिलेसम्म बयान समेत नलिएकोमा सरकारमाथि नै शाहले प्रश्न उठाएका छन्। भदौ 23 गते कलिला युवाहरूलाई छाती र टाउकोमा ताकी ताकी गोली हानेर हत्या गर्नेहरूले अहिले पनि ठूलो कुरा गर्ने गरेको उल्लेख गर्दै उनीहरूलाई सरकारले अनुसन्धानको दायरामा ल्याउन नसक्नु नालायकीपन भएको शाहको आरोप रहेको छ। उनले सुशीला कार्कीले जेनजी आन्दोलनको मर्म र भावनामाथि नै प्रहार गरेको आरोप लगाएका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्या पुरानो रेसिपीको कारण भएको प्रहरी अनुसन्धानले देखाएको छ। बिन्देश्वरलाई गोली प्रहार गर्ने शम्भु यादव अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्। गाउँमै एक व्यक्तिको मरणको 13 दिने श्राद्धमा भोज खान पुगेका वडा अध्यक्ष बिन्देश्वर सहितको समूह र शम्भुको समूहबीच शुक्रबार झडप भएको थियो। बिन्देश्वर गुहार माग्न हिँडिरहेको बेला शम्भुले घरभित्रबाट कटुवा पिस्तोल निकालेर छातीमै प्रहार गरेका थिए। शम्भु नेपाल प्रहरीमा कार्यरत सहायक हवलदार हुन्। सप्तरी स्थित प्रहरी चौकी पकरीमा कार्यरत उनी 5 दिन घर बिदा लिएर धनुषा आएका थिए। गाउँमा बन्दै गरेको धर्मशालाको उपभोक्ता समितिमा कसलाई राख्ने भन्ने विवाद पहिलादेखि नै रहेको थियो। 2079 सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर वडा अध्यक्षमा जितेका बिन्देश्वरले उपभोक्ता समितिमा मनपरी सदस्य राखेपछि उनीहरूबीच रिसिबी बढेको छ। बिन्देश्वर पछि एमालेमा प्रवेश गरेका थिए। बिन्देश्वर श्राद्धको भोजमा पुगेपछि योजना अनुसार नै उनीमाथि कुटपिट भएको थियो। गोली लागि घाइते भएका बिन्देश्वरलाई प्राथमिक अस्पताल जनकपुरमा पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। घटनामा अन्धुपट्टिकै रामोरण यादव, दिपेन्द्र यादव, राजकिशोर यादव र अविनाश कुमार यादव घाइते भएका छन्। अर्घखाँचीको भूमिका स्थान नगरपालिका 4 कल्लेरीमा आमाले छोरीको हत्या गरेकी छन्। बिहान तरकारी काट्ने क्रममा धारिलो हँसियाले टाउकोमा हानेर 31 वर्षीय आमाले 4 वर्षीय छोरीको हत्या गरेको प्रहरी निरीक्षक झलक प्रसाद शर्माले बताए। आमाले केही वर्षदेखि मानसिक समस्याको औषधि सेवन गर्दै आएकी थिइन्। घटनापछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। प्युठान र इलाममा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। प्युठानको मल्लरानी गाउँपालिका 4 टोप्रे स्थित सडकमा ग 1 ज 7814 नम्बरको पिकअप जीप अनियन्त्रित भई दुर्घटना हुँदा एकजना बालिकाको मृत्यु भएको छ। आइतबार भएको सो दुर्घटनामा जीपमा सवार सोही गाउँपालिका 2 बस्ने राधिका सुनारकी छोरी 17 महिनाकी प्रतिमा सुनारको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएकी उनको जिल्ला अस्पताल बिजुवार प्युठानमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका जीपका चालक समेत अन्य 8 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। यस्तै इलामको सन्दकपुर गाउँपालिका 2 गोरुवाले भन्ज्याङ स्थित सडकमा प्रदेश नम्बर 102 003 त 3402 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ट्र्याक्टरमा सवार 5 थर फिदिम नगरपालिका 14 बस्ने 33 वर्षीय सोम राईको घटनास्थलमै मृत्यु भएको छ। हाल फरार ट्र्याक्टर चालकको खोजी कार्य भइरहेको छ। दुवै दुर्घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अघि बढाएको बताएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 1 बोङदल स्थित भित्री सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बाप्र 03 005 प 7980 नम्बरको मोटरसाइकल बोङदल खोलाको पुल माथिबाट करिब 50 फिट तल खसेपछि घटनास्थलमै दुई पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले बताएका हुन्। प्रहरीका अनुसार मृत्यु हुनेमा मोटरसाइकल चालक 39 वर्षीय वीरबहादुर गुरुङ स्थायी घर हेटौँडा उपमहानगरपालिका 2 चौकी टोल रहेको र पछाडि सवार 35 वर्षीय चन्द्रबहादुर गुरुङ स्थायी घर पूर्वी नवलपरासी कावासोती नगरपालिका 13 हाल हेटौँडा 2 चौकी टोलमा डेरा गरी बस्दै आएको प्रहरीले जनाएको छ। दुवैजनाको शनाखत मृतकहरूका श्रीमतीले गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालय झापाले पूर्व पश्चिम राजमार्गको उत्तर क्षेत्रमा हात्तीको बथान जिल्लामा प्रवेश गरेकाले सावधान रहन सर्वसाधारणलाई आग्रह गरेको छ। गस्ती र माइकिङ गरेर सर्वसाधारणलाई सचेत बनाउनुको साथै सावधानी अपनाउन आग्रह गरिएको कार्यालयले जनाएको छ। मोरङबाट 25 देखि 30 को संख्यामा हुल बाँधेर बच्चासहित हात्तीको बथान झापा प्रवेश गरेकाले स्थानीयवासीलाई सोबारे जानकारी दिँदै सचेतना अपनाउन माइकिङ गरेर आग्रह गरिएको डिभिजन वन कार्यालयका प्रमुख भरतबाबु श्रेष्ठले बताएका छन्। 1.5 वर्ष अघि बाहुन डाँगीको प्रसाद गौडा हुँदै 50-60 हात्तीको बथान नेपाल प्रवेश गरेका थिए। सोमध्ये करिब 1 वर्ष अघि 30वटा हात्ती भारततर्फ फर्किएको र बाँकी मोरङ र सुनसरीका वन क्षेत्रमा रहेका थिए। तिनै हात्ती भारततर्फ फर्कने क्रममा झापा आइपुगेकाले सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेका हौं, उनले भने। उनका अनुसार स्थानीयलाई सुरक्षित रहनको लागि कार्यालयले गस्ती र माइकिङ जारी राखेको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी सडक स्तर उन्नतिको लागि मंसिर 1 गतेदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। कालोपत्रको काम धमाधम भइरहेको सडक खण्डमा सवारी साधन आवत जावत गर्दा समस्या भएपछि मंसिर 1 गतेदेखि 20 गतेसम्म बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सडक बन्द गर्ने निर्णय गरिएको छ। सवारी साधन आवत जावत गर्दा कालोपत्र गर्ने कार्य प्रभावित भएपछि बेनी जोमसोम कोरला सडक आयोजना कार्यालय जोमसोमको अनुरोधमा एम्बुलेन्स र बिरामी बोकेका सवारी साधन तथा विकास निर्माणका अति आवश्यक बाहेकका सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न म्याग्दीका प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले अनुरोध गरेका छन्। कुस्मा नगरपालिका 1 मालढुङ्गादेखि जलजला गाउँपालिका 8, 7, 4 र 3 वडा हुँदै म्याग्दीको बेनी जोड्ने 13 किलोमिटर दूरीमा 2 लेनको सडक स्तर उन्नतिको काम भइरहेको छ। उक्त सडक बन्दको समयमा मालढुङ्गा बागलुङबाट रत्ने चौर हुँदै बेनीको सडक प्रयोग गर्न सकिने बताइएको छ। अमेरिकामाथि 10 विकेटको फराकिलो जित निकाल्दै नेपाल दृष्टिविहीन महिला टी20 विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार भएको खेलमा अमेरिकाले दिएको 18 रनको लक्ष्य नेपालले 4 बलमा कुनै पनि विकेट नगुमाई पूरा गरेको हो। नेपालको लागि दिलसरा धमलाले अभिजित 12 रन बनाइन्। त्यसअघि टस जितेर ब्याटिङको निम्तो पाएको अमेरिका 9.4 ओभरमा 17 रनमा समेटिएको हो। अमेरिकाका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालको लागि दिलसरा धमलाले 3 र सुनिता घिमिरेले 1 विकेट लिएका हुन्। दृष्टिविहीन क्रिकेटमा यो हालसम्मको सबैभन्दा कम रन रहेको थियो। यसअघि सन् 2006मा वेस्ट इन्डिजले पाकिस्तान विरुद्ध बनाएको 21 रन दृष्टिविहीन क्रिकेटमा सबैभन्दा कम योगफल रहेको थियो। तेस्रो जितसँगै नेपालले 4 खेलबाट 6 अङ्क जोडेको छ। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 9 विकेटले हराएको थियो र अस्ट्रेलियालाई 8 विकेटले पराजित गरेको नेपालले भारतसँग 85 रनले पराजित भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।